दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
जुन पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा विभिन्न जिल्ला घुमाइयो, जुन विभिन्न अदालतबाट धरौटीमा पनि छाडियो र अहिले तुलसीपुर उच्च अदालत बुटोलबाट उहाँलाई थुनामा पठाउने आदेश आयो।
हजुर हजुर हजुर
जुन आदेश पनि विवाद छ, त्यो विषयमा पनि कुराकानी गरौँला। तर आदेश आउन बित्तिकै जुन पक्राउ गर्न प्रहरी रविजीको घरमै पुग्यो, जुन कार्यालय समयमा पनि आदेश पनि आएको थिएन, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर। सबैभन्दा पहिला अदालतले फैसला गरिसकेपछि अदालतको प्रक्रिया अनुसार प्रहरी पक्रिन आउनु पर्थ्यो, त्यसमा त्रुटि भयो भन्ने खालको एउटा एक किसिमको कुरा छ भने अर्को कुरा चाहिँ के हो भने रविमाथि सुरुमा जसरी प्रतिशोध साध्दै गइयो त्यसमा चाहिँ एकले अर्कालाई खेद्ने र दपेट्ने काम गर्दै अगाडि बढ्ने क्रममा काठमाडौँ जिल्ला परिषदले पठाएको प्रहरी पनि सम्बन्धित कार्यालयको डकुमेन्ट नभइकन र त्यहाँ चाहिँ कागजात शुद्ध नमिलाइकन गयो भन्ने खालको जुन खालको बजारमा टिका टिप्पणी आइरहेछ नि,
हजुर, हो हो, हो, हजुर,
यसलाई चाहिँ नितान्त हामीले के बुझ्नुपर्छ भने राज्य सञ्चालकभित्रको एउटा गैर जिम्मेवारपन र अर्को चाहिँ के भने प्रतिशोधको राजनीतिक भित्रको एउटा दबावको राजनीतिकको सुरुवात र त्यसको जो नकारात्मक कर्मको फल पनि नकारात्मकै देखिन्छ भने जस्तो जुन त्यही काम गर्दा विधि विधान र पद्धति अनुसार अगाडि बढ्यो भने नराम्रो पनि कति राम्रो राम्रो खालको देखिन्छ भने यो त राम्रो गर्न खोजियो भने पनि नराम्रो देखिने अवस्थाको चाहिँ नि अवस्था सिर्जना भयो।
हो, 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 हजुर, हो। जुन हजुर रवि लामिछानेलाई अदालतबाट आदेश आउन बित्तिकै जुन रविकै घरभित्र बेडमा पस्नु चाहिँ यो के न्यायोचित हो? कानुन सम्मत छ यो?
सबैभन्दा पहिला त
कतिले भन्दैछ नि यो यदि उच्चले अदालतले आदेश दिए पनि पहिला जिल्लालाई दिनुपर्छ, जिल्लाबाट प्रहरी प्रशासनलाई दिनुपर्छ, त्योबाट प्रहरी प्रशासन पुर्जी लिएर रविकोमा जानुपर्छ। तर यहाँ त सिधै रविको छेउमा गइयो नि, रवि भाग्छ कि कतै भनेर जबरजस्ती रविकै बेडमा छिरियो।
यस्तो हो, सबैभन्दा पहिला कुरो त राजनीतिक गरिएको भए राजनीतिभित्र चाहिँ न्यायोचित राजनीति हुन्छ नि, गरिएको भए यो अवस्था आउँदैन थियो।
हो हो,
राजनीतिक गरिएको
यो राजनीति भएन, राजनीति भयो।
कारणले निषेधको राजनीति गर्दै गर्दा निषेधित राजनीतिक भित्र चाहिँ नि कसो गर्दा म प्लस हुन्छु अरू माइनस हुन्छ भनेर लाग्ने खेलभित्रको एउटा खेलको पराकाष्ठ हो। अन्यथा उच्चबाट फैसला कार्यान्वयन गर्नको लागि पत्राचार भएपछि पक्रिन आउने हो, थुनामै पठाउनु पर्छ भने पनि।
हो, हो, हो।
र अर्को दोस्रो चाहिँ पत्राचार भइसकेपछि पनि जुन पत्र लिएर गएर घरमा पसिरहनु पर्दैन, ननिक्लिँदा पस्ने हो, निक्लिँदा त बाहिरै आइहाल्छ नि ढोका बाहिर बोलाउँदा हो।
रविजीले आफैले भनिरहनु भएको थियो म गिरफ्तारी दिन्छु, अदालतलाई सघाउँछु, कानुनलाई म सघाउँछु त भनिरहनु भएको थियो फेसबुकमा।
अब यसो हामी फेरि यसमै चाहिँ नअल्झिरहौँ, किन भन्दा यो घटना घटिसक्यो, यो केस भइकन मान्छे गएर अहिले जो कि थुनामा बसिरहनु भएको छ।
तर अदालतको हजुर
थुनाको प्रक्रियालाई अब माथिल्लो अदालतमा फेरि एउटा प्रक्रिया अगाडि बढिसकेको कारणले अब अहिले हामीले के भन्नुपर्छ भन्दा न्यायोचित निर्णयका लागि अब सर्वोच्चले नयाँ बाटो खोलिदिन्छ कि, नयाँ बाटो ढोकाहरू खुल्छन् कि भनेर आशावादी हुँदै गर्ने बेलामा जिल्ला
हो, तर उच्च अदालतले जुन आदेश दुईवटा आदेशहरू सार्वजनिक भयो क्या 10-10 मिनटमा फरक, एउटा आदेश थुन्ने भन्छ, एउटा आदेशले नथुन्ने भन्छ।
हजुर त्यो त यस्तो हो, थुन्ने भन्नेको आदेश हो
हेर्नुहोस् त, सन्दीप लामिछानेको केसको जुन फैसलाको जुन थियो वाक्यहरू त्यो सबै कपी पेस्ट गरियो। यसरी कपी पेस्ट गर्दै जाने भने त अदालत पछि न्यायाधीश किन चाहिएला?
यस्तो
त्यो प्रश्न पनि त उठ्ला।
होइन। एउटा कुरो के हो भने न्यायालयलाई प्रभाव लय नबनाएर न्यायोचित नागरिकको न्यायको लागि बनाइएको देश जनतालाई बाँध्ने एउटा ठुलो कानुनको
हो। हो।
दफावार बहस गर्ने क्षेत्रलाई हामी अहिले एउटा पात्रलाई जोडेर या त एउटा गलत पात्रले गरेको कर्मलाई जोडेर त्यसका धेरै टीका टिप्पणी गरेर न्यायालयमाथि नै प्रश्न चिन्ह खडा गर्नुभन्दा पनि न्यायालयले न्याय दियोस्, नागरिकलाई चाहिँ नि कम्तीमा छ नि धर्मको निर्वाह गरोस् है, गीता छोएर कसम खाइन्छ अरे त्यसपछि बल्ल वाक्य लगाइन्छ अरे भन्ने ठाउँमा गीतालाई कुल्चिएर वाक्य लगाइयो भने के हुन्छ?
हो। हो। हो।
यिनका पनि त दिन भविष्य छ त।
छैन।
त्यस कारणले न्यायालयमा न्याय बोल्ने बेलामा, न्याय दिने बेलामा कम्तीमा फेरि पनि एकचोटि गीतालाई स्मरण गरियोस् र गीतालाई साक्षी राखेर चाहिँ न्याय दिने प्रथाको सुरुवात होस्।
हो।
सत्य त मर्दैन त फेरि।
मर्दैन।
अहिले हिजो रविकै पक्षमा वकालत गर्नेहरू, रविकै पक्षमा बोल्नेहरू, हिजो रविलाई थुन्नु हुँदैन भन्नेहरू आज रविलाई थुनेर वाह वाह गरेर चाहिँ नाच्नेहरू छन् नि, तिनीहरू नै फेरि के भन्दैछन्, गोहीको आँसु झारेर रवि अन्यायमा त परेकै हो भन्दैछन् नि।
छन्। हो।
यसको मतलब के हो भने यदि न्यायोचित निर्णय नगर्ने हो भने,
ब्याट्री।
त्यो चार्जमा राखिहालौँ,
यो चार्ज लाग्दा जाउँ।
यदि न्यायोचित निर्णय अदालतबाट नहुने हो भने, विधिको शासन कार्यान्वयन नहुने हो भने सुशासन कसरी रहला? देश नागरिकले कसरी सोच्लान्? र भ्रष्टाचारको जगजग र रगरग भइरहेका ठाउँमा न्यायालय पनि विवेकहीन बन्दै गयो भने त्यो बेला सोच्नुपर्ने बेला आउँछ। तर अहिले मैले अघि पनि भने, अहिले पनि म दोहोऱ्याउँछु, न्यायालयले न्याय दिन्छ।
आउँछ। हो।
रविलाई थुन्दा न्यायालयले अन्याय गर्यो, छोड्दा न्यायालयले ठिक गर्यो भनेर तर्क गर्नुभन्दा पनि रवि लामिछाने सहकारीमा पीडित नभएका कारणले सहकारीलाई करार गर्ने काम गरेर जुन थुनछेक गर्ने काम भइरहेको छ, त्यो नितान्त प्रतिशोधको राजनीतिभित्रको निषेधित राजनीतिको चाहिँ पराकाष्ठा हो यो।
हो। हो। यो प्रतिशोध अहिले यो प्रतिशोध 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 भन्ने गरिरहेछ, यो कुन आधारले प्रतिशोध भयो होला?
त्यस कारणले
तपाईँले अलिकति प्रश्न बनाइदिनुहोस् न।
सबैभन्दा प्रतिशोध यस आधारमा भयो। रवि लामिछानेले प्रचण्ड सरकारको नेतृत्वमा गृहमन्त्री हुँदा खोल्दै गरेका 25वटा फाइल र 25वटा फाइल मध्येका केही पात्रलाई पक्राउ पुर्जी गएर रोकिएको फाइल, त्यो फाइल गइसकेको थाहा भएपछि हामीले रातारात सरकार ढाल्न सफल भयौँ र हामी अहिले जेलमा बस्न सफल भयौँ, बस्नबाट जोगिन सफल भयौँ भनेर बोल्दै गरेको प्रधानमन्त्री केपी ओलीले बोलेको अडियो भिडियोबाट तपाईँ प्रष्ट हुन जरुर छ र आम नागरिकलाई नि त्यो कुरो प्रष्ट गराउन जरुर छ।
फाइल। हो। हो। हो।
अर्को दोस्रो प्रतिशोधको कुरो के हो भने रवि लामिछाने सहकारीका सञ्चालक भएको भए उनका बारेमा हामीले क्रिया प्रतिक्रिया दिएर बचाउनै पर्छ, जोगाउनै पर्छ भनेर चाहिँ नि यत्रो धेरै बहस गर्नु पर्दैन।
हो।
रवि लामिछाने सहकारीका सञ्चालक होइन, रवि लामिछाने सहकारीमा काहीँ छैनन्, हुँदा पनि र सहकारी ठग हो, सहकारी डुबाउने पात्र हो।
छैनन्। भनियो, त्यही भएर फनफन घुमाइयो।
त्यस कारणले त्यहाँनेरि नै सुन्नुहोस्, त्यहाँनेरि नै प्रतिशोध प्रष्ट छ।
4-5 जिल्लामा मुद्दा नै छ।
मैले प्रतिशोधलाई प्रष्ट गर्ने मात्रै कुरा गरेँ। अब रह्यो रवि चाहिँ अन्यायमा पर्नु हुँदैन, रवि जस्ता भोलि अरू नपरुन् भन्नको लागि अझ बढी खबरदार हो हाम्रो। रवि आज परे भन्ने मात्रै होइन, रवि जस्ता पात्रहरू भोलि अरू नथपिउन्, रवि जस्ता पात्रहरू अरू नमुछिउन्। सहकारीको नाममा विभिन्न बहानाबाजीमा त जसले जसलाई पनि जतिखेर जहाँ पनि थुनिदिन सक्दो रहेछ, सिद्ध्याउन सक्दो रहेछ।
तर यसरी सहकारीमा, हजुर, सहकारीमा प्रत्यक्ष रूपमा जुन अब सरकारले नै स्वीकारिसके हो, रवि लामिछाने सहकारीमा प्रत्यक्ष रूपमा संलग्नता छैनन् भनेर संसदीय समितिले पनि भनिसक्यो।
हजुर हजुर,
सहकारीमा जोडिँदै नजोडिएको व्यक्तिलाई लगेर फनी घुमाएको छ, कहिले करोड करोडको धरोटी मागेको छ, पूर्वपक्ष चलान गरेको छ। तर सहकारी ठगेर मेन नायकीहरूलाई मजाले खुलेआम हिँड्न दिएको छ, डुल्न दिएको छ।
त्यति मात्रै होइन नि, यहीँ लेखा समितिका सभापतिको श्रीमतीको नाममा त्यत्रो कुरा आयो, कुरा मात्रै आएन, यहाँ फरार भएको सूची सार्वजनिक भयो, त्यो पनि बजार आयो।
श्रीमती कोइराला
त्यति मात्रै भएन, पक्रेर बिहान लगेर बेलुका 10 लाख ढलौटीमा चाहिँ छोडेर घर पठाइयो, त्यो त छँदैछ नि त।
छ अञ्जना कोइराला।
तर एउटा कुरो के हो भने आफ्नालाई काखा र अरूलाई पाखा, मेरो पार्टीमा भएकालाई ठिक, अरूको पार्टीकालाई बेठिक र अरूकोलाई सिद्ध्याउनु पर्छ मेरोलाई बचाउनु पर्छ भन्दै गर्दा हिजो तानाशाहको अन्त्य गरेर ल्याएको व्यवस्था हो यो। त्यसकारणले नवसामन्तवादहरूको पनि अन्त्य गर्नको लागि आम नागरिक एक भएका दिन यिनीहरूको अन्त्य त जरुर छ।
छ
त्यसकारणले अन्याय गरेर जीवन त चल्दैन, अन्याय गरेर मरेर लाँदा केही लाँदैनौ।
चल्दैन।
त्यसकारणले सच्चा मनले राजनीति गर्छौ भने कम्तीमा पनि आफूले आफैलाई त्याग्न सिक, त्यसपछि समाज बनाऊ।
तर यिनीहरू कहिले रवि लामिछानेको जनजागरण सभाबाट तर्सिनुपर्ने, बालेनको फेसबुक पोस्टबाट तर्सिनु पर्ने, हर्क साम्पाङको रित्तो गाग्रीबाट तर्सिनु पर्ने, कति दिनसम्मको यो तर्साटको जिन्दगी बिताउने के यिनीहरूले?
हजुर, त्यो चाहिँ यस्तो हो, एउटा सिङ्गो पात्र हो नि त हर्क साम्पाङ भने त। किन भन्दा स्वतन्त्र उठेर भएको मेयर भने एउटा पात्र होइन, एउटा पात्रसँग तर्सिएर बालेन एउटा स्वतन्त्र मेयर एउटा पात्रसँग तर्सेर, रवि एउटा स्वतन्त्र अभियान गर्दै गरेको रविसँग तर्सेर राजनीति गरेर पनि न्यायोचित निर्णय गर्दै गएको भए त हुन्थ्यो।
तर यिनीहरूले 30-35 वर्षमा राजनीति चाहिँ गरेछन्, चाहिँ के गरेछन्? यो तर्सिने राजनीति गरेछन् है।
त्यस्तो होइन।
कसरी हेर्ने हामीले, कसरी बुझ्ने हामीले?
राजनीति सुन्नुहोस् न, राजनीति गर्न सुरु गरे हिजोको त्याग छ, हिजोको लगानी छ, हिजोको चाहिँ नि कम्तीमा नि परिवर्तनका लागि धेरै योजनाहरू यिनीहरूका पनि राम्रा छन्, तर जति राम्रा छन् त्योभन्दा बढी नराम्रोतिर चाहिँ लागेको कुरा चाहिँ भेटिन्छ।
कुकर्मतिर लागे
कसरी भन्दा हिजो भ्रष्टाचार गर्नु हुँदैन भनेर लाग्ने पनि यिनीहरू, आज सबैभन्दा बढी भ्रष्टाचार गर्नुपर्छ भनेर लाग्ने पनि यिनीहरू होइन।
यिनीहरू
म भ्रष्टाचारीलाई चाहिँ नि कुनै हालतमा हेर्दिनँ, देख्न पनि चाहन्न भन्ने, भ्रष्टाचारीलाई जसरी पनि जोगाउनुपर्छ भन्ने पनि यिनीहरू।
अहिलेकै प्रधानमन्त्री हुनुहुन्छ।
त्यस कारणले जहाँ विधि कुल्चिएर विधान बन्छ, जहाँ विधि कुल्चिएर व्यक्ति बन्छ, जहाँ विधि र पद्धतिलाई लत्याएर चाहिँ नेतृत्व गरिन्छ, त्यो नेता हुन सक्दैन। नेतृत्व दायिक भूमिका निर्वाह गर्ने चाहिँ देशको राजनीतिज्ञ हुन सक्दैन। र जो आम नागरिकलाई न्याय नदिनु, आम नागरिकको न्यायमाथि चाहिँ नि उल्टो छ नि टुसारापात पलाउने खालको चाहिँ नि खेल खेल्नेहरूलाई चाहिँ नि अहिले सचिए त सची गए, कालान्तरमा यिनीहरूको चाहिँ छ नि ब्ल्याक लिस्टमा नाम रहनेछ र आम नागरिकले यति अन्तसम्म दीर्घकालीन चाहिँ यिनीहरूका कुकर्मको चाहिँ नि अध्याय पढेर छ नि धिक्कार्ने छन्।
अब हजुर हजुर, अब जुन राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीति बचाउने एउटा त्यो एउटा सङ्कट पनि परेको छ।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नै यतिखेर हिरासतमा छन्। यता विचाराधीन मुद्दा आज बहस हुँदैछ सर्वोच्चमा र मानव अधिकार पनि धाएको छ।
हजुर हजुर,
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो चौतर्फी सङ्कट आएको छ, यसलाई कसरी हेर्नुहुन्छ त अब?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई चौतर्फी समस्या आएको छ भनेर हामीले त्यसरी आँकडा गर्ने ठाउँ छैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक पछि अर्को पछि अर्को खारिएर
यो खारिने समय हो, खारिँदैछ यो, अझ खारिँदैछन् यिनीहरू।
खारिएर नेता बनाइदिँदैछन् के काङ्ग्रेस एमाले नेता बनाइदिँदैछन्। रासपाका धेरै क्याडरहरूलाई अझ दरिलो खम्बा बनाएर अगाडि बढाइदिने काम गर्दैछन्। राजनीतिक वृत्तबाट अहिले भएका सांसदहरू राजनीतिमा असफल बनाउनलाई धेरै प्रयत्न गरिराखिएको छ। त्यो मध्ये उनीहरूको स्थानीय स्तरमा, उनीहरूको क्षेत्रमा र उनीहरूले गर्नुपर्ने विकासाधीन कर्महरू पनि कम हुँदै गएका छन्। तर यिनीहरूले अरू चाहिँ नेताहरू धेरै जन्माइदिएका छन्, किनकि एउटा रविलाई सिद्ध्याउन खोज्दा धेरै रविहरू जन्मिएका छन्, अझै जन्मिनेछन्। त्यसको कारण भनेको काङ्ग्रेस र एमाले हो।
अब रवि लामिछानेको बहस अहिले सर्वोच्चमा चलिरहेको छ, के छ अब उहाँको तपाईँले योभन्दा पहिलाका नजिरहरू हेर्दाखेरि र आधारहरू हेर्दाखेरि तपाईँको अनुमान के देख्नुहुन्छ?
दुईटा, एउटा त सर्वोच्चले रवि लामिछानेलाई सहकारीसँग जोडेर हेर्दा सहकारीको विषयमा रवि निर्दोष भएका कारणले तारिकमा छुट्छन्। अर्को चाहिँ रविको अहिलेको विशेष अदालतको जो फैसलालाई हेर्दाखेरि र जुन आएका चाहिँ टीका टिप्पणीलाई हेर्दाखेरि पनि त्यहाँनिर त्रुटिपूर्ण देखिएको कारणले वैकल्पिक बाटाहरू अवलम्बन गर्दै सर्वोच्चबाट ढलौटीमा या त तारिकमा छुट्ने चाहिँ सम्भावना बढी देखेको छु,
यसको मतलब रवि लामिछानेले सर्वोच्चबाट न्याय पाउनेछन्।
त्यो आशा देखेको छु मैले।
नेपाली जनताहरू जुन उहाँका समर्थकहरू, फ्यान फलोइङहरू पनि त्यो आश लिएर अहिलेसम्म प्रतीक्षामा छन्।
हजुर, अब यस्तो हो, सर्वोच्चले दिएको आदेशलाई नै हामीले अदालतले दिएको आदेश त सबै मान्नै पर्छ होइन?
तर त्यही आदेश पनि त शङ्कास्पद आउँदा रहेछ नि त, उच्च अदालतमा देख्नुभयो नि।
अदालतले दिएको होइन, त्यही त मान्नै पर्छ। तर एउटा कुरो के हो भने त्यसमा पनि एकातिर ढलौटीको मुद्दा र अर्कोतिर चाहिँ थुनेर कारवाही गर्नुपर्छ भन्ने मुद्दालाई सर्वोच्चले फेरि जिल्ला सदर गरिदिन सक्ने बाटो देखिएको कारणले त्यो हुन्छ भन्नेमा म बढी आशावादी।
अब नेपाली राजनीति कतातिर ढल्केला? अब काठमाडौँ केन्द्रित आन्दोलन दिनमा 10-15 वटा आन्दोलन भइरहेछन्, तपाईँले पनि बुझिरहनु भएको छ होला।
अब हजुर हजुर
अब यो सरकार अब चौतर्फी घेराबन्दी पनि परेको छ।
हजुर
एउटा अब जनतालाई दिनुपर्ने सेवा सुविधा डेलिभरी दिनुपर्ने थियो, त्यसबाट चुकेको छ सरकार, र शान्ति सुरक्षाको त्यसमा पनि चुकेकै छ सरकार।
हजुर हजुर
तर अब चौतर्फी घेरिराखेको छ, आन्दोलन छ, गृहयुद्धमा प्रवेश गर्ने सम्भावना देखिराखेका छ। हेर्नुहोस् त, पूर्वमा जुन हिजोको जुन घटना, त्यहाँ पनि जुन कर्फ्यू नै लाग्ने अवस्था लाग्यो होइन, प्रहरीहरू घाइते भए।
हजुर हो।
अब काठमाडौँमा पनि विध्वंस तरिकाले राजावादीहरू पनि सडकमा उत्रिएका छन्, गणतन्त्रवादीहरू पनि त्यसरी नै छन्, शिक्षकहरू छन्, डाक्टरहरू छन्, पत्रकारहरू आन्दोलन छन्, सबै आन्दोलनै आन्दोलन, आन्दोलन, आन्दोलन। अब कतातिर ढल्केला यो सरकार? नेपाली राजनीति, नेपाली समाज कसरी अगाडि बढ्छ?
सबैभन्दा पहिला त हजुर, सबैभन्दा पहिला कुरो त अहिले हामीले राजावादीहरूलाई अघि कुरा निकालियो र पूर्वको जुन हिजोको हिंसा त्यो चाहिँ कतै गृहयुद्धतिर, जातीय युद्धतिर यहाँ चाहिँ गराउन खोजिएको एउटा कसै न कसैले ग्राइन्ड डिजाइन बुनेको छ जस्तो चाहिँ मलाई पनि लाग्छ।
तपाईँले यो हजुर हजुर हो हो
त्यसको अलावा हामी सचेत नागरिक सचिँदै सबैलाई चाहिँ नि सचेत बनाउँदै भ्रष्टाचारको अन्त्य गर्न, आपराधिक मनोबलबाट बढेका राजनीतिक वृत्तमा बसेका केही सामन्तवादहरूलाई परास्त गर्दै सब नागरिक एक भएर यहाँ जातीय युद्ध होइन, जातीय हिंसा होइन, कसैका चाहिँ नि साङ्गठनिक हिंसा होइन, जो कसैलाई चाहिँ नि ठुलो बनाउनु पर्छ या त सानो बनाउनु पर्छ भनेर होइन, सबै सामाजिक अभियानमा लाग्नुहुने सचेत नागरिकहरू, सचेत पात्रहरू सबै एक ठाउँमा जम्मा भएर, भेला भएर सचेत नागरिकको भूमिका निर्वाह गर्दै यो राजनीतिक परिवर्तन या त यसलाई संस्थागत गर्न, यसलाई व्यवस्थित गर्न र गलत क्रियाकलापको अन्त्य गर्न एक भएर लाग्नुपर्ने बेला आएको छ।
हजुर जुन अहिले 15 गतेको जुन घटना भएको थियो राजावादीहरूको, जुन त्यो आन्दोलनको विषयले अहिलेसम्म नै चर्किराखेको छ, बहस भइराखेको छ।
हजुर हजुर
त्यस दिनका नायके दुर्गा प्रसाई पनि भारतबाट पक्राउ गरेर नेपाल ल्याइसकेको छ प्रहरीले, र यतिखेर छानबिन समिति बनाउन हिचकिचाइरहेको छ सरकार।
हजुर हजुर।
तर संसदीय समितिमा बोलाएर पूर्व राजालाई जवाब माग्ने भनेर कसिरहेका छन्, तम्सिरहेका छन् यी गणतन्त्रका नेताहरू। के यो जवाब दिनु के अरे आवश्यकता हो?
देख्नुहुन्छ?
सबैभन्दा पहिला त
कतिले भन्दैछन् अब सारा नेपाली जनतालाई तिनकुनेको घटनाले छोयो, पीडा दियो, जुन दुईजनाको मृत्यु भयो, तर निर्मल निवासलाई छोएन, तर उनी निर्मम भयो भन्दैछन्।
हजुर, एउटा कुरो चाहिँ यसरी भन्नुपर्छ, तिनकुनेको घटनामा दुईजनाले जो वीरगति प्राप्त गर्नुभयो, या राज्य पक्षको लापरवाही भन्नुहोस् या त जो कि आन्दोलनकारीको लापरवाहीले, कसैको घर त जल्या छ नि त, त्यो घरभित्र मान्छे त जल्या हो नि त, त्यो घरभित्र मान्छे जलेर मर्नु राम्रो कुरो हो?
हो जल्या छ होइन।
र अर्को दोस्रो कुरो, त्यो घटना यदि सत्तापक्षले गरेको भए पनि त्यो अपराधी मनोबलै हो, यता आन्दोलनकारीको तर्फबाट भए पनि त्यो चाहिँ हत्या हत्या नै हो, अपराधी मनोबल अपराधी प्रविधि नै हो। त्यो त्यस्ता कर्महरू आन्दोलनको नेतृत्वमा त्यस्ता कर्म हुँदैन, गर्न पाइँदैन।
अब जुन यसरी अब सरकारले जुन आफ्ना कमी कमजोरी सुधार्दै अगाडि बढ्दै नजाने, तर आफ्ना विरोधीहरूलाई समात्दै कोच्दै पकड्दै गर्ने कति दिनसम्म टिक्ला र?
त्यो चाहिँ एउटा कुरो के हुन्छ भने हिजो पञ्चायतमा पञ्चायतको विरुद्ध बोल्दा थुनिन्थे।
तर हामी अहिले गणतन्त्र सङ्घीयतामा छौँ, लोकतन्त्रमा छौँ नि त।
प्रजातन्त्र, म त्यही कुरा बुझाउँदैछु, प्रजातन्त्रमा प्रजातन्त्रको विरोध गर्नेलाई चाहिँ थुनिँदैछन् र अहिले चाहिँ आम नागरिक नागरिक भएर बाँच्नको लागि, आम नागरिक सचेत भएर बाँच्नको लागि जो लोकतान्त्रिक गणतन्त्रको चाहिँ नेतृत्व गरेको सरकारले तानाशाह लाद्न खोजेर सामन्तवाद मौलाउने बाटो अवलम्बन गर्यो भने यो सरकारको आयु सकिन्छ, दिनगन्ती सुरु हुन्छ।
हो। हो। हो।
त्यस कारणले गलत क्रियाकलापलाई रोकथाम गर्नुपर्छ, त्यसमा दुई मतै भएन।
हो।
किनकि भ्रष्टाचार गर्नेलाई उन्मुक्ति दिने, सडक आन्दोलन गर्न नपाउने भन्ने हो र सडक आन्दोलन गर्नुपर्ने भ्रष्टाचारीलाई चाहिँ ठेहा लाउने भनेर बाटा चाहिँ जसलाई पायो त्यसलाई धरपकड गर्दै कुट्ने हो भन्ने हो र होइन नि त।
होइन।
न्याय माग्नेले न्यायोचित ढङ्गले माग्नु पर्यो, न्याय दिनेले दिन सक्नु पर्यो, दिन सकिँदैन भने कारण चाहियो नि त।
हो। हो।
त्यस कारणले आन्दोलन गर्ने आन्दोलनकारीको नैसर्गिक अधिकार हो। राज्य सरकारले सके माग पुरा गर्ने, नसके न्युट्रलमा राख्ने हो, दमनकारी नीति अवलम्बन गर्ने होइन।
अहिले त कतिले भन्न थालिसके जुन 15 गते जुन आन्दोलनमा यो सरकारले सेवा सुविधा दिन सकेन, सूचना दिन सक्दैन, आर्मीलाई सुम्पिन्छ भने चाहिँ छोडिदेऊ, आर्मीलाई देऊ सबै।
त्यो यस्तो आर्मीलाई दिनुको पछाडि आर्मीलाई दिँदा
हेर्नुहोस् त, अस्ति त आर्मी नै परिचालन गर्यो त।
त्यसको कारण यो हो, त्यो कहिलेको कानुन लगाएको थियो, स्थानीय कानुन कहिलेको लगाएको थियो?
72-75 यो संविधान बनेपछि होला
2028 को होला।
28 को।
2028-36 को कानुन लगाएर लोकतान्त्रिक गणतन्त्रको हौवा फिक्दै गर्ने सरकारले नेपाली सेनालाई सरकारको माताहतमा राखेर सेना परिचालन गर्दाखेरि आम नागरिकलाई कतिखेर परिचालन गर्ने भन्ने कुरो त होला त। र परिचालन गर्दै गर्दाखेरि चाहिँ जब कर्फ्यू लगाइसकेपछि सेना आउँछ, त्यो उसको कर्तव्य हो। कुनै पनि देशको सङ्कट घडी भनेको कर्फ्यू लगाउनु हो,
किन अस्ति त्यो ठुलै एउटा कुनै देशले बाहिरी सङ्क्रमण भएको कि कुनै एउटा ठुलै सङ्कट परेको थियो कि
होइन? स्वदेशमा पनि पर्छ त्यो। स्वदेशमा पनि जस्तो हिंसा हत्या भड्क्यो भने त्यो बेलामा सेना परिचालन गर्नुपर्छ।
एउटा 35 कति
तर कस्तो अवस्थामा जो काठमाडौँको तिनकुनेको घटनालाई आधार मान्ने हो भने, त्यो तत्कालीन अवस्थालाई हेर्ने हो भने राज्यले भनेका 4000 मात्रै मान्छे हुन् भने त्यहाँ सेना परिचालन गरिहाल्नु पर्ने अवस्था र त्यहाँ त्यत्रो चाहिँ भड्काउ भइहाल्नु पर्ने अवस्था थिएन। त्यो सिर्जना कसरी भयो?
सुरक्षा निकायले भनेको छ 4000 भनेको छ, तर अन्य प्रत्यक्ष देख्नेले त 4000 पनि थिएनन् भन्दैछन्।
होइन, 4000 थिएन नि त, यत्रो भाडदौड
तर 3500 प्रहरी चाहिँ 3500 चाहिँ सुरक्षा निकाय परिचालित थियो त्यतिखेरको समयमा।
हो। अनि 3500 सुरक्षाकर्मी, 4000 पब्लिक, त्यो त्यत्रो भागदौड हुँदाखेरि एकजनालाई एकजना प्रहरी हुँदा पनि कन्ट्रोल गर्न सक्दैन।
4000लाई हो सकेन, देखियो त।
हो, त्यस कारणले ती दुवै कुराहरू त्यहाँनिर गलत छन्।
कि त आन्दोलनकारी 4 तिया 12,000 थिए भन्नु पर्यो।
हो, किन यो आफै विवादित हुने कुराहरू गर्दैछ कि यो सरकारले?
हामीले तिन त्यो चाहिँ के हो भने सर
विवाद हेर्नुहोस् त, रवि लामिछानेलाई पक्रिँदाखेरि पनि प्रहरी आफै बदनाम खेप्दै अगाडि बढ्छ, सरकार पनि आफै बदनाम खेप्दै अगाडि बढ्छ, बदनामै बदनाम चौतर्फी।
यस्तो हो, सबैभन्दा पहिला चाहिँ नेपाल प्रहरी, जो नेपाल प्रहरी हुन नसकेको हो कि प्रहरी प्रशासनले चाहिँ आफ्नो जिम्मेवारी वहन गर्न नसकेको हो कि नेपाल सरकारको प्रहरी नभएर राजनीतिक दलको प्रहरी भयो कि सरकारको माताहतमा रहनुपर्ने चाहिँ नि दलको माताहतबाट चल्यो कि, अन्यथा न त रविलाई पक्रिन जाँदाखेरि त्यत्रो त्यो चौपट गर्नुपर्छ, न त 3500 प्रहरी लिएर बसेको गृह प्रशासन या त काठमाडौँ जिल्ला प्रहरी परिसर
परिसर जुन 4000 भिडलाई नियन्त्रण हुन
4000 भिड नियन्त्रण गर्न नसकेर कर्फ्यू जारी गरेर चाहिँ नि
करिब 46 करोडको क्षति भएको छ त्यो दिन।
कर्फ्यू जारी गरेर सेना
सेनाको हातमा दिनु पर्यो।
उतार्नुपर्छ भने एकचोटि यो सरकारले सोच्नुपर्छ
एउटा गम्भीर मोडमा छ सरकार, सोच्नुपर्ने अवस्था आएको छ।
एकदम।
अब कतिले भन्दैछन् अब यो सरकारको आयु छैन, सिद्धिसक्यो, अब फेरि एमाले के अरे सरी काङ्ग्रेस र माओवादीको निकट एउटा सरकार बन्दैछ भन्ने कुरा पनि गर्दैछन्। अस्ति प्रचण्डजीले पनि भन्नुभयो एक कार्यक्रममा, अब हामी काङ्ग्रेसलाई साथ दिन्छौँ, अगाडि बढ्छौँ, तर हाम्रो नेतृत्व हुँदैन, काङ्ग्रेसकै नेतृत्व हुन्छ, तर हामी सरकारमा सघाउँछौँ भन्ने तरिकाले पनि उहाँले जवाब दिनुभएको छ केही मिडियाहरूमा। अब यो सरकार कसरी अगाडि बढ्ला, तपाईँलाई के लाग्छ?
त्यो चाहिँ यस्तो हो, सरकार परिवर्तन हुँदैमा या त काङ्ग्रेससँग जाँदैमा एमाले नहुँदा चाहिँ ठिक हुने, एमाले भएर बेठिक हुने, काङ्ग्रेस भएर गलत हुने, माओवादी आएर ठिक हुने भन्ने होइन। सुशासन चाहेको हो के जनताले, कानुनी राज चाहेको हो के जनताले।
हो, सुशासन चाहिएको हो,
तिमीहरू भागभन्डा मिलाएर खाऊ, तिमी गए ठिक, तिमी नगए बेठिक हो भनेर माग्न खोज्या हो र हामीलाई त काङ्ग्रेसले चलाऊ, एमाले चलाऊ, माओवादीले चलाऊ, राजावादीले चलाऊ, केही आपत रहेन।
होइन? जनतालाई दिनुपर्ने सेवा सुविधा, जनतालाई दिनुपर्ने डेलिभरी देऊ।
सबै रासपालाई ल्याएर देऊ, त्यो पनि हाम्रो आपतको कुरो भएन। तर हाम्रो आपतको कुरो कहाँनेरि हो, हाम्रो खबरदारी कहाँनेरि हो भने जब जब राज्य निर्मम तरिकाले नागरिकमाथि जाइलाग्छ, जब जब राज्य नागरिकको न्यायोचित निर्णय गर्न नसकेर ऊ चाहिँ ब्याक गर्छ, तब तब चाहिँ नि हाम्रो खबरदारी हो। हामी जहिले पनि सचेत नागरिकको भूमिका निर्वाह गर्दै आम नागरिकलाई चाहिँ नि सचेत रहन, सचेत हुन र चाहिँ सचेत भएर चाहिँ नि अगाडि बढ्न चाहिँ नि आग्रह गर्ने समूहमा पर्छौँ र चेतनशील नागरिकको भूमिका निर्वाह गर्न आग्रह गर्छौँ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।